पुनः स्वागत छ कार्यक्रम अबको बाटोको आजको श्रृङ्खलामा हामी नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासका उप प्राध्यापक पेशल निराैलासँग संवाद गरिरहेका छौँ। पेशलजी पुनः स्वागत छ। अघि त्यो पृष्ठभूमिमै उठाइएको विषय थियो, इस्लामिक स्टेट मार्फत कोशी उच्च बाँधलाई आक्रमण गर्ने भन्ने ढङ्गबाट अथवा त्यो सामरिक रूपमा खतरामा छ भनेर बिहारको पुणे सरकार अथवा पुणे स्थानीय प्रशासन मार्फत आएको विषय के हो?
धन्यवाद छ। अब यो के हो भने टिकारामजी, 20 वर्ष अगाडि कुनै पनि इस्लाम धर्मावलीले बन्दुक बोकेको छैन। 20 वर्ष अगाडि त उनीहरूले तरवार बोकिरहेछन्, तरवारको बलले इसाईसँग उनीहरूले लडेका छन्। मलाई लाग्छ यो इस्लाम भन्ने पनि इस्लाम धर्म विरोधी संस्था हो। यो पश्चिमाहरूले नै विशेष त अमेरिकैमै गठन गरिएको संस्था हो।
IS सुरु भयो कि आजको गतिविधि पनि त्यही कि सुरुमा चाहिँ
अमेरिकामै त्यो होइन, उसैको स्वरूप हो। यो के भने कुनै पनि राष्ट्रले अमेरिकाको आदेश मानेन, जस्तो फ्रान्सले उसलाई नटेरिराखेको स्थितिमा त्यहाँ यो आइएसआईलाई तपाईँको भूत जस्तो खनाइदिएको छ। हेर्नुहोस्, तातो खरानी जस्तो तपाईँको थाप्लामा खनाइदिने, यो अमेरिकन वेस्टर्नहरूको पश्चिमाहरूकै डिजाइनमा आएको संस्था हो। र
ओसामा बिन लादेनहरूको अलकायदा अमेरिका मार्फत सुरुमा गठन गरेको त हो, तर पछि त उसैलाई आत्मघाती भयो नि।
गठन होइन, त्यो त अलिअलि त तपाईँको गलत काम गरिसकेपछि तपाईँले भूत प्रेत खेलाएपछि वीरमसान जगाएपछि त्यसले तपाईँलाई पनि पीडा त अलिअलि दिइहाल्छ। र उनीहरू
ए IS आज पनि अब सुरुवातमा त त्यसमा धेरै सन्देह राख्नु पर्दैन, किनभने संसारको आतङ्कको अखडा अघि तपाईँले भने जस्तो सबभन्दा ठुलो मानवाधिकार र लोकतन्त्रको मसिया भन्ने शक्ति र देशहरू नै हुन्छन्। किनभने आफ्नो केन्द्र र आफ्नो मजबुतीका लागि उनीहरू अरूतिर ध्वस्त गर्न जे जे अवयव खडा गर्नुपर्छन् त्यो त गर्छन्। तर आजका दिनमा पनि IS अमेरिकाको संस्थापनकै नियन्त्रणमा छ भन्नु चाहिँ अब अतिरञ्जना होला।
होइन, यो के हुन्छ भने बाहिर तपाईँले केही न केही जनतालाई ढाँट्नका लागि देखाउनु पर्यो नि। यहाँ पनि नेपाली तपाईँको नेपालमा पनि नक्कली एजेन्डाहरू स्थापित गर्नका लागि सक्कली जस्तो देखाउनु पर्छ। त्यहाँ त्याग तपस्याको कुरा पनि आउँछ। अब तपाईँको के देखिन्छ भन्दाखेरि जस्तो इराकमाथि अमेरिकाले आक्रमण गर्यो, त्यो त आज बेलायतले त त्यसको त होइन, यो गलत रहेछ भनिसक्यो हेर्नुहोस्। र आइएसआई भनेको मूलत हामीले के बुझ्नुपर्छ भने युएनको गठन नै युरोपलाई नथी लाउन गरिएको गठन हो। पहिलो तपाईँको यो अमेरिकन राष्ट्रपति पहिलो विश्वयुद्धमा अमेरिकन राष्ट्रपति ल्याएकै यो एजेन्डा पछिल्लो दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घ राष्ट्र वुड्रो विल्सनको जुन एजेन्डा थियो त्यही एजेन्डापछि संयुक्त राष्ट्रसङ्घ ल्याइयो। संयुक्त राष्ट्रसङ्घ भनेको सुरुमा युरोपियनहरूलाई नथी ल्याउन लागिएको संस्था हो हेर्नुहोस्। र संयुक्त हामीले सकारात्मक पक्ष मात्रै गरौँ। र अहिले संसारमा प्रजातन्त्र र मानवाधिकार भनेको अमेरिकनहरूको यो साम्राज्यवादीकै एउटा न्यु खोज्ने हतियार हो हेर्नुहोस्। त्यो स्थितिमा आइएसआई भनेको इस्लाम धर्मलाई पथभ्रष्ट गर्ने। अहिले आइएसभित्र के छ? यौन स्वच्छन्दता र तपाईँको आइएसभित्र प्रचुर पैसाको खोलो। जसरी तपाईँको इसाई धर्मलाई महिलाहरूले बाहिर आइसकेपछि इसाई धर्मको आस्था समाप्त भयो। अहिले एउटा साङ्गठनिक स्थिति मात्रै छ हेर्नु। र यसले पनि आइएसआई मार्फत इस्लामहरूको आन्तरिक जुन आध्यात्मिक पन छ त्यसलाई ध्वस्त गर्ने र यो चाहिँ इस्लामकै खिलाफमा गठन गरिएको संस्था हेर्नुहोस्। र भारत
त्यो कुरा त कसरी पनि देखिन्छ भने, हुन त कुनै धर्म सम्प्रदायका विषयमा टिप्पणी गर्नु उति वाञ्छनीय हुँदैन। जुन बेला इस्लाम धर्मको सबभन्दा पवित्र महिना रमजान र पवित्र दिन ईद उल फित्र अथवा रमजान, त्यस पछाडि ईदको दिन हुन्छ, त्यही दिन आक्रमण हुन्छ, त्यो पनि मस्जिदमा। त्यो यदि त्यो चाड पवित्र हो र ती स्थानहरू पवित्र हुन् भने त्यही दिन किन तिनै धर्मावलम्बीले त्यसकै आवरणमा आक्रमण गर्छ?
अब यो के छ भने पहिलो इस्लामलाई कम्युनिस्टहरूको खिलाफमा अमेरिकाले प्रयोग गर्यो। अब अहिले कम्युनिस्ट छैन, रुसको खिलाफमा प्रयोग गर्यो। अब कम्युनिस्ट नभएको हुनाले अब इस्लामबाट नै उनीहरूलाई खतरा छ, किनभने 2000 वर्षसम्म इस्लाम र इसाईको लडाइँ छ हेर्नुहोस्। आज पनि इस्लाम र इसाईको लडाइँ छ। अब त्यसलाई डाइरेक्ट अब त उनीहरू यति विकसित र तपाईँको यति सोफिस्टिकेटेड भइसके अब इसाईहरू लड्न सक्दैनन् हेर्नुहोस्, इस्लाम जस्तो तपाईँको लड्न सक्दैन। त्यसैले उनीहरू के गरेर आफू लड्न नसक्ने भएको हुनाले इस्लामभित्रकै एउटा बुख्याचा जस्तो एउटा तपाईँको खडा गरेर त्यो शक्तिलाई इस्लामकै खिलाफमा प्रयोग गर्ने र अमेरिकाको भन्न उसले नमानेका राष्ट्रहरू त्यो कुनै पनि संस्थालाई तपाईँको त्यसलाई कजाउनका लागि यो अगाडि ल्याइएको छ। र यो इस्लामिक स्टेट भनेको बिल्कुल नक्कली कुरा हो। र भारतीयहरूले यो कोशी हाइड्याम 2018 सालमा बनिसकेको र राजा महेन्द्र र नेहरूले यसको चाहिँ तपाईँको उद्घाटन गरेको।
उद्घाटन गरे
राजा महेन्द्रले के भनेको छ भने भाषण गर्दाखेरि यो आफ्नो मित्रलाई उपहार हो भनेको छ। त्यसले के सङ्केत गर्छ भने यो कोशी बाँधले नेपाललाई फाइदा गर्दैन, हामीले भारतीय हितका लागि कोशी बाँध चाहिँ हामीले कोशी ड्याम चाहिँ हामीले उपहारको रूपमा दिएका छौँ भनेको छ। हेर्नुहोस्, अब यो 55-60 वर्षको भएपछि सिमेन्टको आयु 55-60 वर्ष हुन्छ। त्यो भएको हुनाले कोशी अहिलेको जस्तो नदी चाहिँमा चाहिँ बाढी आयो भने यही बाढीबाट पनि कोशी ड्याम चाहिँ भत्किन सक्छ।
सक्छ,
त्यसैले त्यो ड्याम आफैले भत्काउने र न्यु खोजेर कोशी हाई ड्याम अथवा त्यहाँ चाहिँ आफ्नो सुरक्षा व्यवस्था मजबुत बनाउने, कोशी हाई ड्याम के कोशी बाँधमा भन्नुहोस्, कोशी हाई ड्यामको कुरालाई उनीहरूले चर्को रूपले उठाउनका लागि IS
त्यो त्यही ठाउँमा होइन, माथि चतरामा अथवा जहाँ हुन्छ।
जाओस्, त्यो उनीहरूले सुरक्षा र तपाईँको नेपाललाई को नदी क्याप्चर गर्ने कुराको सन्दर्भमा उठाइएको हो। यो आइएसआईको हौवा यो इन्डियनहरूले आफैले उठाएको हो, यो गलत चिज हो। र यहाँ कुनै पनि मुस्लिमहरूले त तपाईँको त्यो गतिविधि यहाँ हुन सक्दैन। यहाँका मुसलमानहरूमा राष्ट्रियताको प्रचुर तपाईँको माया छ, यहाँका मुसलमानहरू तपाईँको त्यो कुरा बुझेका छन्। मुसलमानहरूले त हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुलुसमा आएका छन् मुसलमानहरूसँग, किनभने कुनै पनि तपाईँको यस्तो खालको गतिविधि गर्नका लागि त्यहाँमा जनताको साथ हुनुपर्छ। जनतामा चाहिँ जस्तो मुस्लिम समुदायले आइएसआईलाई तपाईँ अथवा त्यो टेरोरिस्ट मुभमेन्टहरूलाई चाहिँ ग्राउन्ड पनि हुनुपर्छ। यो नेपालमा ग्राउन्ड छैन, यो भारतीयहरूले फैलाएको अफवाह हो। र अहिलेको सरकारबाट, प्रचण्डको सरकारबाट तिनवटा एजेन्डाहरू भारतीयले लिँदैछन्। त्यो कुरा त तपाईँको फास्ट ट्र्याक अब भारतले बनाउँछ भन्ने कुरा त अहिलेको राजदूत तपाईँले बोलिसक्नु, भारतीय राजदूत रञ्जित रेले बोलिसक्नुभयो।
रञ्जित रेले
भारतीयमा यो कुरा आइसक्यो मिडियामा, हेर्नुहोस्। फास्ट ट्र्याक भारतलाई दिने, कोशी उच्च ड्याम तपाईँको भारतलाई सुम्पिने र नेपालमा फ्री टिबेट गतिविधि अगाडि तीव्र बनाएर चीनलाई रोक्ने, यो तपाईँको यो घोषित कार्यक्रम हो। बिना एजेन्डाको सरकारले गर्ने भनेको यस्तै हो। र यो मात्रै होइन, तपाईँको एयरपोर्टको सुरक्षा पनि प्रचण्ड प्रधानमन्त्री हुँदा अन्तिम अन्तिम कुरामा भारतीय मार्शल राख्ने कुरामा बाबुराम मार्फत अन्तिम अवस्थामा पुगेको थियो। प्रचण्डको सरकार गिरो र मात्रै हेर्नुहोस्। त्यसैले प्रचण्डबाट राष्ट्रियताको हित सम्वर्धन हुन्छ, शेरबहादुरबाट हुन्छ भन्ने तपाईँको यो चाहिँ दिवा सपना हो। अहिले नेपाली काङ्ग्रेस भनेको सुकेको रुखमा छ, फेदसम्म तपाईँको प्रजातन्त्रको एउटा शब्दले तपाईँको छ, राष्ट्रियता सुकिरहेछ काङ्ग्रेसमा, धर्म न संस्कृति सुकिरहेछ। भारतीयको थिचोमिचो कुनै पनि कुरामा काङ्ग्रेस बोल्दैन। हेर्नुहोस्, म कृष्णप्रसाद भट्टराईको सापट लिएर भन्छु, भारत हाम्रा लागि अवसर पनि हो, भारत हाम्रा लागि अभिशाप पनि हो। त्यसैले नेपालका सन्धि सम्झौता जति पनि छन् त्यो नेपालका लागि अवसर नबनेर, चाहे कोशी गण्डकी तपाईँको जति पनि महाकालीदेखि लिएर जति पनि सम्झौता भनेका छन् ती नेपालका लागि अवसर बनेर आएका छैनन्, अभिशाप बनेर आएका छन्। त्यसै सन्दर्भ सकिन्थ्यो होला।
अवसर बनाउन सकिन्थ्यो होला।
अब हाम्रो नेतृत्वको पनि कमी कमजोरी हो, भारतीयहरूको पनि मिचा प्रवृत्ति हो। भारतीयहरूलाई चाहिएको भनेको पानी मात्रै हो। यहाँ भारतीयहरू बिजुलीमा लगानी गर्ने त्यो क्षमता पनि छैन, उनीहरूको आफ्नै समस्या छ। उनीहरूलाई चाहिएको तपाईँको पानी हो, उनीहरूलाई चाहिएको यहाँ सुरक्षा चासो हो। र उनीहरू नेपालमा आफ्नो भुटानीकरण अस्ति त तपाईँको आएर तपाईँको बोलिसकेको छ, तपाईँको उसले के अरे कोसिया भगत सिंह कोशी बोलिएको छ, भुटान जस्तो खुसियाली हामी देख्न सक्छौँ भने मुद्रा र तपाईँको परराष्ट्र त्यहाँको जति पनि सेनाको यो तपाईँको उनीहरू लिन चाहन्छन्।
कोशियारी, भगत सिंह कोशियारी।
त्यही दिशातर्फ यो आगामी सरकार बढ्यो भने यसलाई अनौठो नमान्नु होला।
यो सरकार गठनको प्रयोजन के त्यसो भए?
र यो भनेको
तपाईँले अघि भने जस्तो फास्ट ट्र्याक
होइन, यो प्रयोजन के हो भने यो तपाईँको नक्कली नै भए पनि यो कम्युनिस्टहरूको एउटा गठबन्धन थियो, यिनीहरूले स्थानीय चुनाव गराएको भए तपाईँको यहाँ तपाईँको काङ्ग्रेस तराई लगायत सम्पूर्ण पत्ता साफ हुनेवाला थिए। हेर्नुहोस्, त्यो गठबन्धनलाई तोडाउँदै पश्चिमाको स्वार्थमा त तपाईँको मुक्का प्रहार हुन्थ्यो। हेर्नुहोस्, इन्डो पश्चिमाहरूको स्वार्थमा मुक्का प्रहार हुन्थ्यो र त्यो कम्युनिस्टहरूको नक्कली नै कम्युनिस्ट भए पनि कहिलेकाहीँ के हुन्छ भने तपाईँको यो असली तपाईँको चाहिँ अब यो लामो
नक्कली धामी पर्यो भने पनि कहिलेकाहीँ त्यो आस्थाका कारणले निको हुन्छ नि।
कहिलेकाहीँ तपाईँ सानो एउटा कथा छ, यो कथा जोड्न चाहन्छु। एउटा विष्णुको चाहिँ अवतारको रूपमा चाहिँ मर्त्यलोकभरि त्यसको प्रचार भयो, यद्यपि त्यो नक्कली विष्णु थियो। अनि आफ्ना भक्तजनहरूले तपाईँको टुप्पामा, डाँडोको टुप्पामा नलगाएर तपाईँको यो चाहिँ काठको गरुड बनाएर अब गरुडमा सवार भएर चाहिँ हजुरले चाहिँ देश दर्शन गर्नु पर्यो भन्दाखेरि यो कुरा चाहिँ स्वर्गमा विष्णुले थाहा पाए। थाहा पाइसकेपछि अब त्यो नक्कली विष्णु मऱ्यो भने मेरो मर्त्यलोकभरि पूजा हुँदैन भनेपछि त्यो गरुडलाई पनि, काठको गरुडलाई पनि, नक्कली विष्णुलाई पनि विष्णुले आफ्नो शक्ति प्रदान गरेर त्यो उडेपछि विष्णुको पूजा यथावत भने जस्तो खड्ग ओली र प्रचण्ड नक्कली नै कम्युनिस्ट भए पनि चाइनिजहरूको सहयोगले यिनीहरूले त्यो काम गर्न सकेको कारणले र त्यो गरेको हुनाले पश्चिमाहरू आत्तिए। त्यसैले यो गठबन्धन तोड्दै नेपालमा आफ्नो, किनभने पश्चिमाहरूले त यहाँ पैसाको खोलो बगाएका छन्, सेनादेखि पत्रकारदेखि लिएर तपाईँको सबैभन्दा विदेशीहरूको खोलो बगाएको संस्था मानवाधिकारदेखि लिएर यावत जति पनि संस्था यहाँका बुद्धिजीवी भन्नुहोस्, तपाईँको यो चाहिँ यो द्रव्यजीवी भन्छु कि म, बुद्धिजीवी होइन द्रव्यजीवी हो, यो सम्पूर्ण खोलो बगाएको स्थितिमा एउटा खड्ग प्रसाद ओलीले खुट्टा टेक्दाखेरि उनीहरूका सपना अहिले चकनाचुर हुने स्थितिमा गएर आत्तिएर यो सरकार परिवर्तनको यो एजेन्डा विहीन छैन। चाइनिजहरूलाई रोक्ने बाहेक यो कुनै पनि एजेन्डामा यो सरकार छैन।
सी जिनपिङको यात्रा त्यसो भए यसले तर्न सक्ने,
अब रोक्नलाई हरदम प्रयास हुन्छ, दुईटा हुन्छ, एउटा चिनसँग गरेको सन्धि सम्झौतालाई तपाईँको कार्यान्वयन नगराउने, उदासीन हुने, त्यसका निष्क्रिय रहने, हामी गर्दैछौँ भन्ने त्यसलाई नगर्ने र चिनको राष्ट्रपतिको भ्रमण आइसकेपछि अघि मैले तिन चारवटा जुन एजेन्डा उठाएँ त्यो चाहिँ यहाँ नेपालमा हुन नदिने, यो दुष्चक्रबाट, यो दुष्कर्मबाट र प्रचण्ड र शेरबहादुरले हेर्नुहोला यो इतिहासमा यिनीहरू कलङ्कित पात्र हुनेछन्, यो राष्ट्रद्रोह गरेका छन् प्रचण्ड र शेरबहादुर देउवाले, यो कुरा तपाईँको आगामी इतिहासमा लेखिनेछ र यिनीहरूकै कारणले खड्ग प्रसाद ओलीलाई महान बनाउने क्रम पनि यिनीहरूबाटै सुरु हुनेछ।
नेपाली पक्ष उदासीन हुने,
त्यसैले अहिलेको यो सरकार परिवर्तन भनेको इन्डो पश्चिमाहरूको नग्न नृत्य बाहेक केही होइन, यो कुरा आगामी दिनमा देखिनेछ।
त्यसलाई अनि त्यत्रो कङ्ग्रेस जमात, त्यत्रो माओवादी जमातले किन त्यसलाई अनुमोदन गरे त? त्यसो
यो बारे काङ्ग्रेसमा त धर्म, काङ्ग्रेसले धर्म बेचेर खायो। काङ्ग्रेसको संस्थापक नेता कृष्णप्रसाद भट्टराईले तपाईँको यो धर्मनिरपेक्ष गणतन्त्र यो चाहिँ सङ्घीयता भनेको आयातित एजेन्डा भनेर काङ्ग्रेस छोडे, गणेश माझीले काङ्ग्रेस छोड्नुभयो। अब त्यही काङ्ग्रेसको तपाईँको बीपी कोइरालाले तपाईँको मेलमिलापको नीति भनेको के हो? राजा एउटा शक्ति हो, राष्ट्रियताको प्रतीक हो भने म प्रजातन्त्रको एउटा प्रतीक हो, दुईटा शक्ति मिलेर यो देश जोगाउनुपर्छ भने बीपीको फोटो राख्ने, भट्टराईको फोटो राख्ने, गणेशमानको फोटो राख्ने अनि तथानाम गर्ने र 37-38 वटा उद्योगहरू बेचेर खाने, यस्तो पनि यो काङ्ग्रेस छ। काङ्ग्रेस त अहिले सुकेको रुख हो। तपाईँको प्रजा अब आफ्नै नेता संस्थापक नेताले तपाईँको काङ्ग्रेस छोड्छन् भने धर्मनिरपेक्षतामा प्रचुर पैसा खाएका छन्। काङ्ग्रेस र माओवादी भनेको पश्चिमाहरूको नग्न खेल, यिनीहरू त कठपुतली हुनेहरू, इतिहासका कठपुतली हुन्, यिनीहरू राजनेताको हैसियतमा कुनै पनि काम गर्न सक्दैनन्। यो राष्ट्रलाई विखण्डन गराउने स्थितिमा शेरबहादुर देउवाको कार्यकालदेखि प्रचण्डको विद्रोहसम्म एउटै शक्ति केन्द्रका दुईटा मोहरा मात्र हुन्। यो कुरा अब एकपछि अर्का घटना हुन्, टिक्दैन।
यो के टिक्छ त राम्ररी?
प्रचण्ड त काङ्ग्रेसको सुकेको रुख हो, हाँगामा बसिरहेछ, अब कुन दिन हाँगो भाँचिन्छ त्यो प्रचण्ड ती पछारिने हुन्। काङ्ग्रेसले पनि उसलाई टुटाउनु थियो र एमालेसँग उसको गठबन्धन टुटाउने मात्रै हो। काङ्ग्रेसलाई पनि प्रचण्डको मायाले प्रचण्डलाई चाहिँ एकदम अब अन्याय भयो, प्रचण्डलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुनै नियत छैन। सबैभन्दा बेसी माओवादी द्वन्द्वकालमा काङ्ग्रेसका कार्यकर्ताहरू मारिएका छन्। त्यो कुरा तपाईँको काङ्ग्रेसका कार्यकर्ताहरूले उठायो भने शेरबहादुर देउवाले तपाईँको धेरै दिन यो प्रचण्डलाई टिकाउनेवाला छैनन्। यो 7-8 महिना पनि यो सरकार जान्छ जाँदैन म भन्न सक्दिनँ। त्यसैले 9 महिना तकै छ, यो जानेवाला छैन।
9 महिना तोकेको छ, आफै घोषित मिति नै 9 त छ।
यो सिर्फ तपाईँको पश्चिमाहरूले आफ्नो स्पेस खोज्ने एउटा भर्याङ मात्र हो अहिलेको सरकार परिवर्तन हुने।
आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ? यहाँ चैतमा स्थानीय निकायको निर्वाचन गर्ने भनेको छ, स्थानीय तहको।
स्थानीय निर्वाचन केही पनि हुँदैन। हेर्नुहोस् आउने दिन के देखिन्छ भन्दाखेरि अब हामीले तपाईँको जस्तो नेपालमा राज संस्था हुँदाखेरि यहाँको स्थायी थियो, हाम्रा मान्छेहरू पनि दरबारमै धाउँथे। अहिले त कोही दिल्ली दरबार धाउने, कोही वासिङटन, अब अहिले बेजिङको पनि चर्चा हुनु छ रहेछ, कोही बकिङहम दरबार धाउने। यो के भने माओवादी र काङ्ग्रेसको पछिल्लो क्रियाकलापले नेपालको राजनीतिको केन्द्रबिन्दु, स्थायित्वको केन्द्रबिन्दु, राष्ट्रिय एकीकरण गर्ने संस्थाको केन्द्रबिन्दु, हिन्दू धर्म संस्कृतिको केन्द्रबिन्दु, किनभने यहाँ शङ्कराचार्य लगायतका मठ मन्दिर नभएको छ। राजा हुँदैखेरिमा हिन्दू धर्मको संरक्षण भएको, नेपालको राष्ट्रियता जोगिएको, राजालाई जति माटोको माया जसले यो निर्माण गर्यो, तपाईँले एउटा खाँबो मात्रै आफूले बनाउनु भयो भने त्यो खाँबोको तपाईँलाई
यो बडा दुईटा विरोधाभास तपाईँबाट सुन्दैछु के। म निरपेक्ष रूपमा गणतन्त्रवादी भन्नुहुन्छ तपाईँ आफूलाई, र दोस्रो म गैर कम्युनिस्ट भन्नुहुन्छ।
हजुर
यहाँ त यो अन्तर्वार्ताको पुरै क्रममा एमाले र केपी ओलीको प्रशंसा बाहेक केही छैन र राजतन्त्रप्रतिको मोह बाहेक केही छैन, तर ती दुइटै होइन भन्नुहुन्छ तपाईँ।
होइन, म गणतन्त्र तपाईँले ठिक कुरा उठाउनु, म गणतन्त्र रियल्ली हुँ, तर नेपाल बनाउने एजेन्डामा अब पार्टीहरूबाट नेपाल बच्दैन। तपाईँ नेपाल बचाउने कि गणतन्त्र बचाउने?
अब यो प्रश्न चिन्ह आएको छ। यदि नेपाल बनाउने हो भने आन्तरिक शक्तिहरूबाट राजनीतिक पार्टीहरूले नै राज संस्थालाई एउटा केन्द्रबिन्दुमा राख्नुपर्छ। यो नेपाल बनाउने, यो राउटेलाई तपाईँको स्पेस दिएको तपाईँ समावेशिताको ऊ छ, यो राष्ट्र बनाउने नेपाल बनाउने संस्थालाई एउटा स्थान दिएर आफ्नै नेपाललाई केन्द्र बनाएर नेपाललाई केन्द्र बनाउने सेरोफेरोमा त्यो संस्थालाई केही उसको ऐतिहासिक योगदान गरेको हुनाले त्यसलाई सम्मान र सांस्कृतिक अधिकार दिएर त्यो संस्थालाई स्थापित गर्नुपर्छ। र अहिलेका समावेशिता जति पनि अहिलेका एजेन्डाहरू छन्, यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता बाहेक अहिलेका पिपुल राइटको एजेन्डालाई, विकासको एजेन्डालाई सम्बोधन गर्दै पार्टीलाई एउटा राजनीतिक केन्द्रको बिन्दुमा राखेर राष्ट्रको केन्द्रबिन्दुको रूपमा राज संस्थालाई राख्नुपर्छ। यदि राष्ट्र जोगाउने हो भने नभए गणतन्त्रका नाउँमा सिक्किम जस्तो गणतन्त्रको तपाईँको राज संस्था हुँदाहुँदै जसरी सिक्किममा गणतन्त्र र बहुदलीय व्यवस्था प्रजातन्त्रको अन्धमोहका कारणले सिक्किम जस्तो नेपालको अस्तित्व समाप्त हुन्छ। नेपाललाई जोगाउने हो भने राजासहितको एजेन्डामा दलहरू आउनु अनिवार्य छ। त्यसका लागि आन्तरिक शक्तिहरूको गृह कार्य र भारत र चीन यो एजेन्डामा आएनन् भने नेपालमा यो अहिले त तपाईँको भल्कानो जस्तो ज्वालामुखी जस्तो अस्थिरताको ज्वालामुखीले चीन र भारत दुवैलाई पिरोल्ने छन् र भारत सबैभन्दा तपाईँको भारतको कमजोर क्षेत्र हटल्यान्ड बिहार र उत्तर प्रदेश हामीभन्दा पहिले विखण्डन हुनेछ। यो म फोरकास्ट गर्न चाहन्छु, भविष्यवाणी गर्न चाहन्छु। यदि नेपालको अस्थिरतालाई भारतले नजरअन्दाज गर्यो, चीनले नजरअन्दाज गर्यो भने उनीहरूको समृद्धिले थाम्दैन। किनभने भारतको इतिहासमा जुन बेला भारत समृद्ध भएको छ त्यस बेला विदेशी आएको छ, चाहे मुगलको शासन होस् चाहे अङ्ग्रेजको शासन होस्, कुनै बेला भारतको समृद्धिमा विदेशी आउने वातावरण नेपालबाट नबनोस्। नेपाललाई एउटा शान्ति र स्थिरता, विकास र चीन र भारतको सेतुको रूपमा नेपाललाई बनाउनका लागि राजा र हिन्दू राष्ट्रको एजेन्डामा नेपाल र भारत त सांस्कृतिक राष्ट्रवाद त अहिलेको प्रधानमन्त्री महामहिम मोदीले भन्दै हुनुहुन्छ, तर प्रचण्डको आगमनमा जुन उहाँका पत्रकारहरूको उत्साह छ त्यसले चोट लागेको छ।
सांस्कृतिक राष्ट्रवादी नरेन्द्र मोदी भन्नुभयो, पुष्पकमल दाहालको नेतृत्वकै बेलामा यहाँ पशुपतिनाथबाट पुजारीहरू लखटिएका थिए, त्यो कहाँ तारतम्य?
होइन, त्यही त म अचम्म लागिरहेछ। एक घन्टा आएर सम्माननीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीले पशुपतिमा पूजा गर्नुभयो, तर आज भारतीय बीजेपीहरूले, मैले बीजेपीका नेताहरूसँग मेरो पटक पटक सम्पर्क हुन्छ, उहाँहरू किमार्थ एजेन्डामा आउन चाहनु भएको छैन। आजका मितिसम्म हिन्दूको एजेन्डा पनि आउन चाहनु भएको छैन, राजाको एजेन्डामा पनि उहाँहरू आउन चाहनु भएको छैन। उहाँहरू पश्चिमाको तपाईँको मोहबाट, पश्चिमाको मायाजालबाट भारतीयहरू मुक्त हुन सक्नु भएको छैन। नेपाल त्यो पश्चिमाहरूको मायाजालको शक्ति केन्द्रको रूपमा अस्थिरताको शक्ति केन्द्र भयो भने नेपाल विखण्डन हुनुभन्दा अगाडि भारत विखण्डन हुनेछ। यो कुरा भारतीयहरूले बुझ्नुपर्नेछ।
तपाईँले यो चाहिँ पटक पटक भन्दै हुनुहुन्छ, यो ब्रेकिङ इन्डिया राजीव मल्होत्राको पुस्तकमा आधारित भएर।
हजुर, यो के छ भने ब्रेकिङ इन्डियाको तिनवटा एजेन्डा, एउटा पहिचानको एजेन्डामा चाहिँ तपाईँको र एउटा माओवादी मुभमेन्ट। पहिचानको एजेन्डामा के छ भने तपाईँको हिन्दूको पहिचान र त्यो के अरे दक्षिण भारतको तपाईँको पहिचानको एजेन्डा जुन छ, यो पहिचानको एजेन्डा र भारतका तिनवटा एजेन्डाहरूमा पश्चिमाहरूको फन्डिङ छ र त्यो फन्डिङमा चाहिँ भारतलाई पनि विखण्डन गर्ने सुनियोजित, यो त तपाईँको सम्पूर्ण भारतीय बीजेपीका नेताहरूले पनि यो कुरा स्वीकार गरेका छन्। स्वामी हाम्रो के हुनुहुन्छ
खैर,
अर्थमन्त्री बनाउने डाक्टर के स्वामी हुनुहुन्छ, अर्थमन्त्री बनाउने चर्चा पनि थियो, मैले यो नाम बिर्सेँ, उहाँले पनि यो किताबको बारेमा त्यो एजेन्डा अन्तर्गत नेपालमा चाहिँ ती सुब्रमण्यम स्वामी उहाँले पनि यो किताबको प्रशंसा गर्नुभएको छ।
सुब्रमण्यम स्वामी,
तिनवटा माओवादी एजेन्डा, इसाईकरणको एजेन्डा, पहिचानको एजेन्डा, यो तिनवटा एजेन्डा भारत विखण्डनको एजेन्डा हो भन्ने कुरा या नेपालमा पनि त्यही एजेन्डालाई अगाडि बढाइएको छ। उहाँहरूले नेपाललाई अस्थिर गराउनका लागि नेपालको राजा सक्दाखेरि त्यसको सम्पूर्ण राजनीतिको केन्द्र दिल्ली हुन्छ भन्ने र नेपालमा क्रिस्चियनिटी आएपछि क्रिस्चियनिटी र तपाईँको राजाको एजेन्डामा यो 62-63 को आन्दोलनपछि राजा सक्नका लागि भारतीय इन्ट्रेस्ट, धर्म इसाईकरणको लागि पश्चिमाहरूको दुवै इन्ट्रेस्टमा जुन यहाँ काम भइरहेको छ त्यो एजेन्डाले आउनेवाला छैन। चीन पनि मलाई लाग्छ नेपालको सन्दर्भमा चुप लागेर आउने छैन। चीनले भनिराखेको छ भारतलाई हेरेर हामी नेपालको नीति निर्माण गर्दैन, भारत रिसाउँछ भने पनि हामी नेपालको मित्र हो, त्यसलाई हेरेर आउँछौँ भन्दाखेरि यो त्रिदेशीय साझेदारी चीन र भारतलाई विश्वासमा लिने र पश्चिमाहरूलाई सन्तुलन राख्ने र यसलाई नेपाललाई केन्द्रबिन्दुको रूपमा राज संस्था र हिन्दू धर्मलाई केन्द्रबिन्दु राखेर पार्टीगत गतिविधि प्रजातन्त्रको कुराहरूमा हामी अगाडि बढ्यौँ भने मात्र नेपाल स्थिरताको विकास र समृद्धिको बाटोमा अगाडि आउँछ। नभए यो अस्थिरताको ज्वालामुखीभित्र हामी अझ फस्दै जान्छौँ। यसले नेपाललाई मात्रै भारतलाई पनि पिरोल्छ।
त्यो चाहिँ गर्नुपर्ने तपाईँको दृष्टिमा, तपाईँको ब्रह्मले भनेको कुरा, तर हुँदै चाहिँ के छ त?
अब यो संविधान यो कारण किनभने अब केपी ओलीले पनि जुन उसलाई राजनेता भन्दै तपाईँको जुन गलत्याएको स्थिति छ, हुन त एमालेमा पनि तपाईँको केपी ओली बाहेक धेरै तपाईँको एमाले एनजिओबाट सञ्चालित संस्था हो, पार्टी हो। त्यो भए पनि तपाईँको एमालेभित्रै ओलीलाई हटाउन माधव नेपाल लगायत तपाईँको वामदेव, झलनाथ जुन नग्न रूपले आए त्यो उनीहरू आत्तिएको स्थिति हो। मलाई लाग्छ अब संविधान कार्यान्वयन हुँदैन र मधेसको पनि समस्या दुई तिहाई नभइकन मधेसको समस्या, मधेसको जुन प्रादेशिक सीमाङ्कन लगायत यो समस्या समाधान हुँदैन। त्यसैले मलाई लाग्छ ढिलो चाँडो मैले भनेको एजेन्डामा आउन राष्ट्र विवश हुनुपर्छ। त्यो राष्ट्रका लागि सुखद पनि हुनेछ।
आएन भने?
आएन भने अस्थिरतामा हामी अझ जाकिन्छौँ र यो अस्थिरताले चीन र भारतलाई अझ तपाईँको पिरोल्नेछ। नेपाल त हामी अब ज्वालामुखीभित्र बसेपछि के हुन्छ, या हत्या हिंसा यो एकदम चक्र दुष्चक्रमा हामी पर्नेछौँ र त्यसमार्फत अन्तर्राष्ट्रिय तपाईँको युएन सेना ल्याउने यो प्रपञ्च अफगानिस्तान जस्तै नेपाललाई त्यो अखडा बनाउने पश्चिमाहरूको जुन गुरुयोजना अनुरूप हाम्रो राष्ट्र अगाडि बढिरहेको छ। पार्टीहरू सचेत भएर पार्टीहरूले राष्ट्रलाई तपाईँको शिरमा राखेर माटोलाई तपाईँको निधारमा माटोलाई तपाईँको उ गरेर चाहिँ टिको लाएर यो राष्ट्रलाई केन्द्रमा राखेर अनि मात्रै अगाडि बढ्यो भने यो राष्ट्रको अस्तित्व रहन्छ। नभए नेपाल राष्ट्र विखण्डन गराउने, विखण्डन हुने कसैले पनि जोगाउने, सेना पनि यो कुरामा आउनुपर्छ, पार्टीहरू पनि यो कुरामा आउनुपर्छ। अहिले सुध्रिने भनेको सेना, पार्टी र कान्तिपुर मैले किन भनेको भने मिडियाको एउटा सिम्बोल भएको भने यो मिडिया, यो तिनटै कान्तिपुर भन्ने एउटा सिम्बोलिक भने यो तिनटामा विदेशीहरूको बेसी चलखल छ। राष्ट्रिय एजेन्डामा तिनटै आएनन् भने नेपाल अस्थिरताको चक्रव्यूहमा नराम्ररी फस्नेछ।
हस्, सुमधुर संवादका लागि धन्यवाद यसलाई।
ल मौका दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासका उप प्राध्यापक पेशल निरौला। विचार उत्तेजक सन्दर्भहरू, मन पर्नु मन नपर्नु, स्वीकार्नु अस्वीकार गर्नु, यी आफ्ना आफ्ना तर्क वितर्क र आफ्ना सीमा र बाध्यता होलान्, तर यो कोणबाट यसरी पनि चर्चा गरिनु पर्दछ र यसरी पनि हेरिनु पर्दछ भन्ने एउटा दृष्टि हो। अबको बाटोको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।